कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अन्त्य 7.5 दशाले छोडेसँगै व्यक्तिको जीवनहरूमा अपार सफलता, अपार धन, अपार ज्ञान, अपार कीर्ति पनि विशेष गरेर फैलिँदै जानेछ र तपाईका लागिरहेका लान्छना झुटा आरोपहरू पनि प्रमाणित भएर तपाईँ जुन स्वतन्त्र भएर बाँच्ने एउटा अधिकार पनि प्राप्ति गर्ने राशिको रूपमा रहेको छ। र कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने जुन शनिको अन्त्य 7.5 दशा सकिएसँगै भने व्यक्तिका हरेक बाटाहरू खुल्दै जानेछन्, ठुलो प्रगति गर्दै जानेछ, अन्तिम सफलताहरू पनि प्राप्ति गर्दै जानेछ। मित्र अनि महानुभावहरू, कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा एकाएक कायापलट हुँदैछ, खुसीले पागल हुँदैछन् कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरू। करिब 7.5 वर्षसम्मको दुःख कष्टबाट यो प्राप्ति गरेको एउटा धन भयो, पैसा भयो, मान भयो, प्रतिष्ठा भयो, सबै उनीहरूले प्राप्ति गर्ने पावन समय रहेको छ। शिरमा आएर सिद्धाको बास, हातमा आएर जुन धान्यको प्रभावले गरेर सिद्धामा भएको अथवा शिरमा भएको सिद्धाले तपाईँले हरेक ठाउँहरूमा सिद्धता सफलता प्राप्ति गर्नेछन् भने हातमा आएर बसेका धान्यले तपाईँले हातले गरेका कर्महरूद्वारा राम्रो धन आर्जन गर्ने, धनका बाटाहरू खुल्दै जाने, जीवनमा लाभ प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर यहाँ कुम्भ राशि हुने महानुभाव अनि व्यक्तिहरूका लागि भने विशेष गरेर रहिरहेको छ। र अहिले कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अन्तिम दशा यानि अन्त्य 7.5 दशा पनि अहिले चलिरहेको छ र करिब करिब रहनेछ। विक्रम सम्वत 2084 सालको फागुनको 11 गतेसम्म भने जुन शनिको अन्त्य 7.5 दशा रहेर जुन फागुनको 11 गतेभन्दा पश्चात भने जुन कुम्भ राशि भएका व्यक्तिहरूका लागि करिब करिब 32 वर्षसम्म भने यो ग्रहले अब तपाईमाथि अब यसको कुनै पनि कुदृष्टि अनि कुप्रभाव भने विशेष गरेर रहँदैन मित्र अनि महानुभावहरू। र साथसाथै जुनसुकै राशिमा होस् शनिको अन्त्य 7.5 दशा भनेको जीवनहरूमा लाभ प्राप्ति गर्ने अन्तिम क्षणहरूमा कि तपाईँलाई नराम्रोसँग जुन दुःख दिएर जाने ग्रह हो कि तपाईँको जीवनमा मालामाल अनि सफलता बनाएर तपाईँलाई खुसी र आनन्दसँग जोडेर घर घडेरीहरू जोडेर गाडी वाहनहरूको सुख प्राप्ति गरेर जग्गा जमिन खरिद अथवा जग्गा जमिनबाट पूर्णतया लाभ प्राप्ति गरेर व्यक्तिको जीवन नै बदल्ने जुन ग्रहको रूपमा पनि लिइने गर्दछ र त्यही फल अब कुम्भ राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर रहिरहनेछ। र यी प्रभाव पार्ने करिब चारवटा क्षेत्रहरू रहेका छन्। यी चारवटा क्षेत्रहरूमा भने पूर्णतया लाभ प्राप्ति हुनेछ कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मित्र अनि महानुभावहरू। अनुशासन र सफलता पहिलो नम्बरमा रहेको छ, जुन सकारात्मक पक्षसँग सम्बन्धित रहेको छ। जुन अनुशासन र सफलता जुन यो शनिको अन्त्य 7.5 दशाभरि नै गरिएका कडा परिश्रमले दीर्घकालीन सफलता र मान सम्मानहरू पनि व्यक्तिहरूलाई पूर्णतया दिलाउनेछ। व्यक्तिलाई निराश हुन सिकाउने छैन, व्यक्तिलाई अझै हिम्मत जुन बढाएर अझै पनि तिमीहरूले कर्म गर भन्ने एउटा प्रेरणा भने कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि विशेष गरेर यो अन्त्य 7.5 दशाको प्रभावले तपाईँको जीवनहरूमा भने खुसी भने अवश्यमेव छाउँदै जानेछ भने मित्र अनि महानुभावहरू एकदम सफल क्षेत्र रहेको छ। अब रह्यो त्यस्तै गरेर शनि ग्रहले व्यक्तिको जीवनहरूमा सबै क्षेत्रमा प्रभाव पार्छ। तपाईँको सन्तानमा पनि प्राप्ति गर्छ, भाग्यमा पनि प्राप्ति अथवा यसको प्रभाव रहन्छ, त्यस्तै आय क्षेत्रहरूमा पनि यसको प्रभाव रहन्छ, तपाईँको सुख क्षेत्रमा पनि यसको प्रभाव रहन्छ। तर शुभ भएको खण्डमा भाग्य वृद्धि योग बन्दछ, सुख प्राप्ति गर्ने योगहरू बन्दछ भने यदि अशुभ भएको खण्डमा भने राज्यबाट दण्ड दिने कामहरू पनि विशेष गरेर रहिरहने गर्दछन्। जग्गा जमिन वा सवारी साधनहरूबाट पनि पूर्णतया लाभ प्राप्ति हुने तपाईँको लागि विशेष गरेर पावन समय रहेको छ। कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने शनिको अन्त्य 7.5 दशा भने विशेष फलदायी रहेको छ तपाईँको लागि, जसले जीवनहरूमा आर्थिक सङ्कट भइरहेका व्यक्तिहरूले जुन ऋणमा खोजेर काम चलाइरहेका व्यक्तिहरूले भने अब ऋण चलाउनु पर्दैन। अब तपाईँले भएको जुन जो जति ऋण थियो तिनीहरूलाई पनि मोचन गर्ने समय तपाईँको लागि विशेष गरेर आएको छ। यो अन्तिम समय प्रतीक्षाको घडी हो। त्यसैले अन्तिम समयमा अन्तिममा भने व्यक्तिहरूको सबै मूल्याङ्कन गरेर अन्तिम परीक्षा लिए जस्तै गरेर शनिले अझ पनि एउटा तपाईँमाथि परीक्षा लिँदैछ। यो परीक्षा भनेबाट तपाईँ अवश्यमै उत्तीर्ण हुनुपर्दछ। त्यो उत्तीर्ण हुने जस्तो गरेर तपाईँले सिप सिक्नुपर्दछ, तर्क विचार अनि विश्लेषण गर्न सक्नुपर्दछ मित्र अनि महानुभावहरू हो। त्यसै कारणले गर्दा मैले तपाईँलाई जुन भनिरहेको छु नि यो कुरालाई विशेष गरेर मध्यनजर गर्नुहोला। जुन कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि व्यक्तिहरूलाई जुन एउटा कमजोर बनाउने पक्ष एउटा लालचीपन र अर्को भनेको एउटा जुन लोभीपनले व्यक्तिहरूलाई अलिकति कष्टदायक नै विशेष गरेर रहने गर्दछ। त्यसैले हो बचाउनु पर्दछ, नबचाउने होइन, तर पनि आफ्नो आत्मालाई नै मारेर भने कमाउनु भनेको सबैभन्दा ठुलो पाप त्यही नै रहने गर्दछ। त्यसैको प्रतिफल हामीलाई पनि विविध कष्टहरू पनि विशेष गरेर परिरहन्छन्। अब त्यस्तै गरेर रहँदैछ बौद्धिक विकासको क्षेत्रमा पनि ठुलो उल्लेख्य सफलता भने तपाईँमाथि विशेष गरेर प्राप्ति हुँदैछ। मानसिक गहिरो सोचाइ अथवा मानिसहरूमा गहिरो सोच, जिम्मेवारीको भावना र आध्यात्मिक चेतनाहरूको पनि विकास अवश्यमेव प्राप्ति हुनेछ। जुन कुम्भ राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि एकाएक बदलाव, एकाएक सफलता भने विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू।
र साथसाथै शनिको अन्त्य 7.5 को अन्तिम अथवा अन्तिमको फल भने व्यक्तिहरूका जीवनहरूमा भने विविध प्रकारका समस्याहरूबाट मुक्ति प्राप्ति गर्ने र नयाँ अवसरहरूका ढोका खुल्ने पनि विशेष गरेर फल भने शनिको अन्त्य 7.5 दशाको पनि विशेष गरेर फल रहने गर्दछ। हो, हामीले यदि यो समयभरि 7.5 वर्षभित्र गरेका यदि गल्तीलाई महसुस गरेर ती गल्तीलाई यदि सच्याएर अगाडि बढ्ने यदि हामीले त्यो ज्ञान हामीमाथि प्राप्ति भयो भने हामी जीवनमा कहिल्यै पनि धोका खाँदैनौँ, कहिल्यै पनि जीवनमा कमजोर बन्दैनौँ भन्ने कुराको पनि राम्रो गतिलो पाठ भने शनि ग्रहले हाम्रो जीवनहरूमा सदैव सिकाउने गर्दछन्। अलिकति अपनाउनु पर्ने अलिकति कठिनाई अनि कष्टताको विशेष गरेर सम्भावना पनि विशेष गरेर रहिरहन्छ। ती पक्षका केही कुराहरू रहेका छन्, जस्तै रहेको छ पहिलो नम्बरमा छ स्वास्थ्य। शनि ग्रह भने हाम्रो स्नायु प्रणाली जहाँ हाम्रो रगत बग्ने नदीहरू रहेका छन्, जसलाई हामीले रक्तकोशिका, रक्तनलिका अथवा रक्तकोषहरू हामीले भन्ने गर्दछौँ। यी कोषहरूसँग सम्बन्धित केही न केही समस्या व्यक्तिहरूको जीवनहरूमा रहन सक्छ। त्यस्तै गरेर यी जोर्नीहरू हाम्रा जहाँ जोडिएर बनेको छ, हो यी जोर्नीहरूमा पनि केही न केही प्रकारका समस्याहरू व्यक्तिहरूको रहन सक्दछ। त्यस्तै गरेर हाम्रो बोन म्यारो जसलाई भन्ने गर्दछौँ, जसलाई माइन्ड अथवा मस्तिष्क विचार शक्ति जहाँबाट भावना उत्पन्न हुने, जहाँबाट वैराग्यलाई उत्पन्न हुने एउटा आज्ञा शक्ति प्राप्ति भएको एउटा स्थान छ, जसलाई हामीले बोन म्यारो भन्ने पनि गर्दछौँ, जसलाई माइन्ड भनेर दिमाग पनि भन्ने गर्दछौँ। यो क्षेत्रसँग सम्बन्धित पनि अलिकति शनिले अलिकति कमजोर गराइदिन सक्छ, तपाईँलाई अलिकति दुर्बुद्धि पैदा हुन सक्छ अथवा व्यक्तिलाई भने नराम्रो कुलततिर पनि लगाएर पनि फसाइदिन सक्छ। चोरी चकारी, गुन्डागर्दी, बलात्कारी जस्ता विविध प्रकारका अशोभनीय अथवा सुन्नलाई अलिकति अप्ठ्यारो हुने खालका यस्ता व्यक्तिहरूसँग पनि विशेष गरेर संलग्नता रहन सक्दछ। त्यसैले साथीहरूलाई पहिचान गरेर र आफूले आफ्नो मान प्रतिष्ठाहरूलाई गुम्न नदिएर र परिवारको शिरलाई पनि नझुक्ने कामहरू गरेर अगाडि बढ्न पनि विशेष गरेर एउटा प्रेरणा भने अवश्यमेव लिनुपर्दछ। अर्को रहेको छ खर्च र बाढी। अनावश्यक खर्च बढ्ने हुन सक्दछ, किनकि शनि ग्रह शौखिन बनाइदिन्छ। शनि ग्रहले व्यक्तिले अर्काको लागेको खाएको देखाउँछ, त्यसै कारणले गर्दा अर्काको आफूसँग पैसा छैन, अर्काले राम्रो राम्रो गहना लगायो, अर्काले राम्रो राम्रो कपडा लगायो भनेर म पनि तोकिन्छु भनेर हुन्छ त? आफ्नो हैसियत अनुसार, आफ्नो जुन आफूसँग भएको धन पैसा अनुसार आफूले ग्रहण गर्नुपर्दछ। अर्काको ललैमा जब जुन व्यक्ति लाग्दछ नि ऊ सधैँको लागि सकिने गर्दछ। र बोलीको कारणले गर्दा पारिवारिक सम्बन्ध केही खटपट हुन सक्ने भएकाले संयमता अपनाउनु नै केही उचित रहने गर्दछ। शनिको प्रभाव कि पहिलोमा हुन्छ, मध्यमा भन्दा अन्त्यमा भने व्यक्ति अथवा शनिको विशेष प्रभाव अझै बलियो हुने गर्दछ, शक्तिशाली हुने गर्दछ। त्यसको प्रभावले व्यक्तिमा अलिकति बाणीमा पनि अलिकति कटुपनहरू आउनु, अलिकति ठुलो मान्छेसँग पनि झस्किएर बोल्नु, अलिकति भनेको नमान्नु, अटेरी स्वभावहरू हुनु, यस्ता प्रकारका समस्याहरू पनि विशेष गरेर रहन सक्दछन्। विशेष गरेर सावधानी रहनु होला भन्ने कुरा पनि विशेष गरेर रहेका छन् भने जुन अब तपाईँको लागि शान्तिका केही उपायहरू पनि रहेका छन्, जसरी तपाईँको टाउको दुख्दा सिटामोल खानुपर्छ। त्यस्तै गरेर ग्रहहरू लाग्दाखेरि पनि ग्रहहरूको पनि अशुभ समय रहेको छ भने तिनको लागि पनि विशेष गरेर केही जपात्मक भयो, हवनात्मक भयो, पाठात्मक भयो, यिनीहरू अनुलोम अनि विलोम माध्यमबाट पनि हामीले ग्रहजन्य पीडालाई पनि निवृत्ति प्राप्ति गर्ने हाम्रो धर्मशास्त्रहरूमा परापूर्वकालदेखि नै चलिआएको छ मित्र नि महानुभावहरू। र अब शान्तिका उपायमध्ये सबैभन्दा पहिलो उपाय रहेको छ शनिदेवको कृपा प्राप्ति गर्न शनिबार हनुमान चालिसा अथवा एस्ट्रोलोजी पाठ गर्ने, पिपलको बोर्डमा तिलको त्यो अथवा बोर्डमा सरसोको तेलको दियो बाल्ने तथा गरिब तथा असहायहरूलाई पनि सहयोग गर्नाले पनि विशेष गरेर जन्म कुण्डलीमा बनेका यी सारा प्रकारका र गोचर कुण्डलीमा बनेका विविध प्रकारका दशा, अन्तर्दशा, प्रत्यन्तर्दशासँग जोडिएका शनि, राहु, केतु अनि उल्का अनि सङ्कटा जस्ता ग्रहहरूको पनि विशेष गरेर दोष निवारण हुन्छ। र साथसाथै तपाईँको लागि